केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। एक पटकको कुरा हो, बादशाह अकबर र उनका प्रिय मन्त्री बिरबल शिकारको लागि जंगलमा गइरहेका थिए। शिकारकै क्रममा केही कारणवश अकबरको एउटा औंला काटिन पुग्यो। उनलाई धेरै दर्द भइरहेको थियो। नजिकै बिरबल उभिरहेका थिए र उनले भने, केही छैन सरकार, जे हुन्छ त्यो राम्रोको लागि नै हुन्छ। अकबरलाई बिरबलको यस्तो कुरा सुनेर रिस उठ्यो र उनले आफ्ना सैनिकलाई आदेश दिए कि बिरबललाई महलमा लैजाऊ र कारागारमा थुनामा राख। सैनिकले बिरबललाई बन्दी बनाएर कारागारमा हालिदिए। त्यसपछि अकबर एक्लै शिकारको लागि गए। बाटामा वनवासीहरूले जाल बिछ्याएर अकबरलाई बन्दी बनाए र उनको बलि दिनको लागि आफ्नो मुखिया कहाँ लगेर गए। जब मुखिया अकबरको बलि चढाउनको लागि अगाडि बढ्यो, तब कसैले देख्यो कि अकबरको एउटा औंला त छैन, अर्थात् उनी अङ्गभङ्ग छन्, त्यसैले उनको बलि दिन सकिँदैन र उनीहरूले तुरुन्तै अकबरलाई त्यहाँबाट मुक्त गरिदिए। त्यसपछि अकबरलाई आफूले गरेको गल्तीको महसुस भयो र उनी सिधै बिरबल कहाँ पुगे र उनलाई कारागारबाट मुक्त गरे। उनले बिरबलसँग माफी माग्दै भने, मित्र, मबाट ठूलो भूल भयो कि मैले तिमी जस्तो ज्ञानी एवं दूरदृष्टि राख्ने मित्रलाई बन्दी बनाए। बिरबलले फेरि भने, जे हुन्छ त्यो राम्रोको लागि नै हुन्छ। तब अकबरले भने, मैले तिमीलाई बन्दी बनाए त यो कसरी राम्रो भयो? अनि बिरबलले मुस्कुराउँदै भने, सरकार, यदि तपाईले मलाई बन्दी नबनाएको भए म तपाईसँगै शिकारमा जान्थे र हामी दुवैजनालाई वनवासीले बन्दी बनाउँथे। तपाई त अङ्गभङ्ग हुनुहुन्थ्यो, तर म त सध्य थिए। वनवासीले मेरो बलि दिइहाल्थे। साथीहरू, यसरी बिरबलको यो कुरा साँचो हुन पुग्यो कि जे हुन्छ त्यसको अन्तिम परिणाम राम्रो नै हुन्छ र राम्रोको अर्थ उचित एवं न्यायपूर्ण परिणाम हुन्छ। हस्त, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।